मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा विशेष समय नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मान्य प्रदेश प्रमुखबाट मन्त्री परिषद पुनर्गठन विस्तार एवं कार्यविभाजन सम्बन्धी मिति 2082 श्रावण 30 गते प्राप्त पत्रको बेहोरा पढेर सुनाउँछु। बागमती प्रदेशका मान्य मुख्यमन्त्रीको सिफारिस अनुसार नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम ध्येय अनुसारका मन्त्री परिषद पुनर्गठन विस्तार एवं कार्यविभाजन गरेको बेहोरा जानकारी गराउँदछु। मान्य इन्द्रबहादुर बानिया, मुख्यमन्त्री, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। मान्य मधुसूदन पौडेल, मन्त्री, कृषि तथा पशुपक्षी विकास मन्त्रालय। मान्य शिवराज अधिकारी, मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रालय। मान्य किरण थापा मगर, मन्त्री, स्वास्थ्य मन्त्रालय। मान्य उर्मिला नेपाल, मन्त्री, युवा तथा खेलकुद मन्त्रालय। मान्य कञ्चन चन्द्र बादे, मन्त्री, सामाजिक विकास मन्त्रालय। मान्य डाक्टर दिनेश चन्द्र देवकोटा, मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्रालय। मान्य प्रभात तामाङ, मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्रालय। मान्य भरतबहादुर केसी, मन्त्री, वन तथा वातावरण मन्त्रालय। मान्य सुरेश श्रेष्ठ, मन्त्री, संस्कृति तथा पर्यटन मन्त्रालय। मान्य जयराम थापा, मन्त्री, श्रम रोजगार तथा यातायात मन्त्रालय। मान्य कृष्ण कुमार तामाङ, मन्त्री, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय। मान्य बिन्दु श्रेष्ठ, मन्त्री, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय। मान्य बिनु रायमाझी पौडेल, मन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्रालय। मिति 30 श्रावण 2082, दीपक प्रसाद देवकोटा, प्रदेश प्रमुख। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 13 बमोजिम गठन भएको कार्यव्यवस्था परामर्श समितिको सदस्य रहनुभएका मान्य भरतबहादुर केसी र मान्य मधुसूदन पौडेलको स्थानमा मान्य केशवप्रसाद पोखरेल र मान्य कृष्णप्रसाद सिलवाललाई हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। मान्य सदस्यहरू, प्रस्तावित हेरफेरलाई सहमति जनाइदिन अनुरोध गर्दछु। मान्य सदस्यहरू, प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रदेश सभा नियमावली 2074 को नियम 150 बमोजिम प्रदेश सभा मामिला समितिमा मान्य प्रकाश श्रेष्ठ, अर्थ तथा विकास समितिमा मान्य अमन कुमार मास्के, सार्वजनिक लेखा समितिमा मान्य कृष्णप्रसाद सिलवाल, उद्योग पर्यटन तथा वातावरण समितिमा मान्य प्रेमभक्त महर्जन र मान्य सुकमाया तामाङलाई मनोनयन गरेको छु। मान्य सदस्यहरू, प्रस्तावित मनोनयनलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अघि मैले प्रस्ताव गरेको नामहरू सभाले अनुमोदन गरेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यको नाम प्राप्त हुन बाँकी छ। मान्य सदस्यहरूले नाम दिनुहुन आग्रह गर्दछु। मान्य भारत पाठक,
सभामुख महोदय, यो शून्य समयमा म केही कुरा राख्न चाहन्छु। प्रदेश राजधानी मकवानपुर हेटौँडा आउने बाटोहरू थुप्रै छन्। त्यसमा पनि कुनै पनि बाटोहरू नागरिकहरू ओहोरदोहोर गर्नको लागि सुरक्षित भएको महसुस गर्न सकिएको छैन। त्यसैले गर्दा भर्खरै मात्रै पनि यो सबै बाटाहरू जोडिने र बागमती प्रदेशको राजधानी छिर्ने ठाउँ बागजोरामा यति लामो समयसम्म विपदको कारणले गर्दा सुत्केरी महिलादेखि बिरामीसम्म त्यहाँ अस्तव्यस्त भएर बस्नु परेको अवस्थामा यो सङ्घीय सरकारको मातहतमा अगाडि सञ्चालन भए तापनि प्रदेश सरकारले तत्काल एउटा विकल्पसहित दुईवटा पुल राखेर भए पनि त्यो बाटोलाई सहज बनाएर बागमती प्रदेशको राजधानी आउने बाटोलाई सहज बनाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
माननीय सभामुखज्यू, अहिले हाम्रो देश कृषि प्रधान देशको रूपमा अहिले पनि छ, तर मलको हाहाकारले कृषकहरू अत्यन्तै ठुलो समस्यामा छन्। आज उखु किसान र दुध उत्पादन गर्ने किसानहरूले समयमा भुक्तानी पाइरहेको छैन। सञ्चार मिडियामा यो विषय जोरदार रूपमा उठिरहेको छ। हामीले समयमै किसानलाई भुक्तान गर्नु नसक्दा किसानहरूको उत्पादनमै पनि असर परेको अवस्था छ र उनीहरू कृषि उत्पादनको काममा निरुत्साहित भइरहेको छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु। र हामी कृषिको एकातर्फ उत्पादन गर्न नसक्दाखेरि, यथेष्ट उत्पादन हुन नसक्दाखेरि, त्यो तागत हुँदा हुँदै पनि हामीले समयमै मल लगायतका सामग्रीहरू हामीले आपूर्ति गर्न नसक्दाखेरि आज किसानहरू कृषि काममै लाग्ने कि नलाग्ने भन्ने दोबाटोमा परिरहेको अवस्था छ। र अर्कोतर्फ हामी अत्यधिक रूपमा आयातमा निर्भर भन्ने त्यो अवस्था हामीले झेलिरहेको छौँ। त्यसकारण तत्काल उखु किसान र दुध किसानहरूको, दुध उत्पादक किसानहरूको बाँकी बक्यौता रकम भुक्तानको लागि म प्रदेश सरकारलाई यथाशीघ्र पहल गर्नको लागि र यसको लागि आवश्यक सहजीकरण गर्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य शैलेन्द्र मान बज्राचार्य।
मान्य सभामुखज्यू, यो खोला मापदण्ड जुन थप 20 मिटर चाहिँ नि जुन अदालतले चाहिँ नि गरेको छ, यसमा चाहिँ नि एकदमै मार परेको अवस्थाहरू छन्। पहिले नै 20 मिटरले गर्दाखेरि चाहिँ नि खोला मापदण्डले त्यसमा असर परेको छ भने अब यसले अझ थप सहकारीले त समस्या ल्याएकै थियो र चाहिँ नि अब यो थप 20 मिटरले झन् जुन बैङ्कमा ढिटो भएकाहरू उहाँहरूको लागि र चाहिँ अब जुन त्यहाँ स्थानीय बासिन्दाहरूको झन् परापूर्वकालदेखि बस्दै आइरहेका उहाँहरूको झन् विस्थापित हुने, भूमिबाटै विस्थापित हुने किसिमको योजनाहरू जुन रणनीतिक ढङ्गबाट चाहिँ आएको भन्ने, भूमाफियाहरूकोबाट चाहिँ यो किसिमको रणनीति आएको भन्ने यी यावत विषयहरू छन्। र चाहिँ यसमा चाहिँ प्रदेश सरकारले पनि हामीले चाहिँ ती त्यस्तो अवस्थालाई चाहिँ लाखौँ जनताहरू चाहिँ यसबाट चाहिँ प्रत्यक्ष रूपमा प्रभावित हुनुपर्ने अवस्थाहरू, आर्थिक अवस्थाहरू र दिनदिनै सडकमा यसको चाहिँ आन्दोलन पनि भइरहेको अवस्थाहरू छ। यो चाहिँ प्रदेश सरकारले चाहिँ यसलाई चाहिँ हामीले सुनवाई गरेर यसलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ विचार।
मान्य रत्नप्रसाद ढकाल।
मान्य सभामुखज्यू, हाम्रो देशको दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 स्थित लिपुलेख भन्ज्याङलाई दुई देश बीचको पारस्परिक व्यापारिक नाका बनाउने भनेर 2072 साल जेठ 1 गते चिनिया राष्ट्रपति र भारतका प्रधानमन्त्री बीचको सम्झौता भयो। त्यही सम्झौतालाई कार्यान्वयन गर्ने उद्देश्यले 19 अगस्त 2025 अथवा भाद्र 3 गते फेरि चिनिया विदेश मन्त्री भारत भ्रमणमा रहेका बेला अर्को उहाँहरूले सम्झौता गर्नुभएको छ र त्यो कार्यान्वयन गर्ने विषय बनाउनु भएको छ। म यहाँ स्मरण गराउन चाहन्छु, लिपुलेख सम्झौताको बारेमा 2072 सालको साउनको 23 गतेदेखि भदौको 7 गतेसम्म राष्ट्रिय अभियान चलाएर मेरो नेतृत्वमा म लिपुलेख भन्ज्याङसम्म पुगेको थिएँ।
आज त्यही विषय फेरि दोहोरिएको छ र त्यो नेपालको भूमि हो। त्यो भूमि फिर्ता गराउनको निम्ति अहिले प्रचार प्रसार र सामाजिक सञ्जालमा छ्यापछ्याप।
मान्य मातृका भट्टराई।
के भयो? सभामुख महोदय, अहिले धान पसाउने बेला भएको छ। नेपालको मुख्य बाली धान। यतिखेर मलको हाहाकार मात्र भएको छैन, बजारमा व्यापारीहरूको हातमा मल हुने र अत्याधिक महँगो डबल मूल्यमा, सरकारले तोकेको भन्दा डबल मूल्यमा व्यापारीहरूबाट मल किन्नुपर्ने अवस्थामा छन् र त्यो पनि पाइरहेको छैन। मलको आपूर्तिमा सरकारले ध्यान दियोस् र बागमती प्रदेश सरकारले मलको पर्याप्तताका लागि यसमा सचेतताका साथ सबै ठाउँमा समान तरिकाले पुर्याउने गरेर मलको आपूर्ति गरोस् भन्दछु। हस्, धन्यवाद।
मान्य उद्धव थापा।
मान्य सभामुखज्यू, आज काठमाडौँ जिल्लामा अस्ति भर्खरै निकालेको एउटा डाटा अनुसार 1 लाख रोपनी जमिन व्यक्तिहरूले र ठुला बडा मान्छेहरूले र ठुला स्कुलहरूले अकुपाई गरिराखेको छन् भनेर रिपोर्ट निस्केको छ। यो अहिले ठुलो सरकार अथवा दुई ठुला पार्टीको सरकारले यो कुरामा किन ध्यान दिएन, त्यतातिर ध्यान आकर्षित गराउन चाहन्छु। र अर्को कुरा चाहिँ खोलाको किनारमा 20 मिटरलाई अर्को 20 मिटर थपेर भएका मान्छेलाई चाहिँ विस्थापित गर्ने र सरकारी जमिनमा चाहिँ ध्यान नपुर्याउने यो सरकारको के खालको चाहिँ रणनीति हो, यो कुरा चाहिँ जनताले जान्न चाहेका छन्। त्यही कुरा मैले राखेँ। धन्यवाद।
मान्य उत्तम जोशी।
सभामुखज्यू, अहिले नेपाली जनताहरूलाई, नेपाली नागरिकहरूलाई एउटा कुराले फेरि त्रसित बनाएको छ। त्यो त्रसित बनाउने काम एम्बुस नम्बरले गरिराखेको छ। यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो नेपाल अधिराज्यको संविधानको 6 को कर्म सङ्ख्या 2 मा प्रष्ट व्यवस्था गरेको छ नेपालको संविधानले। यो प्रदेश सरकारको एकल अधिकारभित्र पर्छ। 20मा प्रष्ट व्यवस्था गरिएको छ, यो प्रदेश सरकारको एकल अधिकारभित्र पर्छ। अहिले सामाजिक सञ्जालभरि, सोसल मिडियाभरि यसको आतङ्क फैलिएको छ। प्रदेश सरकारको एकल अधिकार रहेको क्षेत्रमा सङ्घीय सरकारबाट यसको विषयमा पटक पटक विज्ञप्तिहरू जारी गर्ने प्रष्ट व्यवस्था नभएको र एम्बुस।
मान्य युवराज चौलागाई।
मान्य सभामुख महोदय, मिति 2081 साल असोज 12 गते आएको बाढी पहिरोले रामेछाप जिल्लाका व्यक्तिगत र सार्वजनिक रामेछाप जिल्लामा व्यक्तिगत र सार्वजनिक सम्पत्तिमा व्यापक क्षति पुगेको थियो। अरू अन्य जिल्लाहरूमा पनि त्यो मितिमा त्यस्तो घटना भएको थियो। त्यसमध्ये सुनकोशी नदीमा आएको बाढीले खाँडादेवी गाउँपालिका वडा नम्बर 1 मा रहेको बेलघारी स्थित झोलुङ्गे पुल क्षतिग्रस्त भएर त्यहाँ निकै ठुलो त्यसले समस्या पारिरहेको छ। म बागमती प्रदेश सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। झोलुङ्गे पुल जस्तो एउटा सामान्य कुरामा पनि मर्मत गर्नको लागि समेत अहिले हामीसँग पैसा छैन। यो आर्थिक वर्षमा पनि त्यस सम्बन्धी बजेटको व्यवस्था भएको छैन। त्यसकारणले यो आर्थिक वर्षमा त्यहाँ भएको सामान्य जनताहरूको जनजीवनमा, विद्यार्थीहरूको पढाइमा गम्भीर रूपले नकारात्मक असर परिरहेको त्यो पुलको चाहिँ छिटोभन्दा छिटो पुनर्निर्माण गर्न र त्यसलाई सुचारू बनाउनको लागि म त्यहाँका जनताको तर्फबाट गम्भीरतापूर्वक बागमती प्रदेश सरकारको ध्यान।
मान्य सरल सहयात्री पौडेल।
मान्य सभामुख महोदय, सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिकाको जलबिरेबाट ढाँडे सडक खण्ड प्रदेश सडक अन्तर्गतको सडक चाहिँ 3 दिनदेखि, गत 3 दिनदेखि अवरुद्ध रहेको छ, जसले गर्दा जुगल गाउँपालिकाको सिँगै बस्तीलाई यातायातबाट अवरुद्ध गरेको छ। माननीय सभामुख मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि त्यस क्षेत्रको जनताको आवागमनको निमित्त सरकारको गम्भीर ध्यानाकर्षण होस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयको कार्यक्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप प्रदेश मामिला समितिले गरेको निर्णयको प्रतिवेदन 2082 पेश गर्न समितिका मान्य सभापति श्री छिरिङ दोर्जे लामालाई अनुमति दिन्छु।
मान्य सभामुख महोदय, बागमती प्रदेश सभाको निर्णय बमोजिमको प्रस्ताव सर्वसम्मत स्वीकृत भई छलफलका लागि प्रदेश प्रमुखबाट सन्देशसहित फिर्ता आएको प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यस समितिमा प्राप्त भएको थियो। समितिमा छलफलको लागि प्राप्त भएको यस विधेयक उप छलफलका लागि विभिन्न समयमा बैठकहरू बसी समितिले गरेको निर्णयको प्रतिवेदन सम्मानित सभामा पेश भएको छ। समितिको बैठकमा विधेयक प्रस्तुतकर्ता मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री, समितिका मान्य सदस्यहरू समेतको उपस्थितिमा विधेयकमाथि केही परिमार्जनका निर्णयसहित सन्देशमाथिको छलफल समाप्त भयो। बैठकमा उपस्थित मान्य सदस्यहरूको राय र सुझावसहित यस प्रतिवेदनलाई सभामा पेश गर्ने सर्वसम्मत निर्णय भएको थियो। मान्य सभामुख महोदय, प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप यस समितिमा भएको छलफलमा सहभागी मान्य मन्त्री, समितिका मान्य सदस्यहरू, प्रदेशसभाका सचिव, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव तथा कर्मचारीहरू, सचिवालयका कर्मचारी तथा सम्बद्ध सबै कर्मचारीहरूलाई प्रदेश मामिला समितिको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। मान्य सभामुखज्यू, सभामुखज्यूको अनुमतिले प्रदेश प्रमुखबाट सन्देशसहित फिर्ता आएको प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा गर्न बनेको विधेयकका सम्बन्धमा समितिले छलफल गरी तयार पारेको प्रतिवेदन सम्मानित सभामा पेश गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, प्रदेश सभाको अर्को बैठक मिति 2082 भदौ 16 गते दिनको 11:30 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।